स्टुडेन्ट्स, म तिमीहरूलाई यो फ्र्याक्सन र रेसनल नम्बरमा के अन्तर छ है, कतिवटा कन्फ्युजन हुन्छ नि त, त्यसले गर्दा बताउन चाहन्छु है। यहाँनिर मैले फ्र्याक्सनको ठाउँमा 3/5 लेखेको छु है, र रेसनल नम्बरमा चाहिँ के लेखेको छु, -3/5 पनि लेखेको छु, 3/5 पनि लेखेको छु। यसको चाहिँ के हो भन्दाखेरि चाहिँ all fraction are rational number, सबै फ्र्याक्सन चाहिँ के हो, रेसनल नम्बर हो, तर सबै रेसनल नम्बर चाहिँ फ्र्याक्सन हुँदैन। किन हुँदैन भन्दाखेरि चाहिँ रेसनल नम्बरमा त माइनस पनि लाग्छ नि त, फ्र्याक्सनमा माइनस लाग्दैन, यहाँ सबै पोजिटिभ हुन्छ, अल पोजिटिभ। यसमा चाहिँ अल पोजिटिभ, अनि यसमा जिरो लाग्दैन, यसमा जिरो पनि लाग्छ, 0/3 होइन, 0 can be written as 0/3, 0 is rational number. Because 0 can be written as 0/3। अब कुरा चाहिँ के भनेदेखि चाहिँ यहाँ माइनस लाग्दैन, यहाँ माइनस लाग्छ है, माइनस पनि लाग्छ, नलाग्नु पनि सक्छ। त्यहाँदेखि यहाँ जिरो लाग्छ, यहाँ कतै जिरो लाग्दैन, फ्र्याक्सनमा कतै जिरो लाग्दैन, यहाँ जिरो लाग्छ, त्यसरी बुझ्नु पर्यो। अनि यहाँ जिरो लाग्छ, तर यहाँ लाइन मुनि चाहिँ यस्तो चाहिँ होइन नि, फेरि यो चाहिँ रङ, यो चाहिँ रेसनल नम्बर होइन, not rational number, not rational number. मुनि जिरो लाग्ने मात्रै रेसनल नम्बर होइन, अरू सबै के हो, रेसनल नम्बर हो भनेर दिमागमा तिमीहरूले मस्तिष्कमा राख्नु पऱ्यो यो चाहिँ, बुझ्यो? मुनि जिरो लागेपछि रेसनल नम्बर होइन, अरू चाहिँ सबै हो। यहाँ चाहिँ के हो, अल पोजिटिभ, यो चाहिँ फ्र्याक्सन हो। फेरि फ्र्याक्सनमा त यस्तो पनि हुन्छ नि त, मिक्स फ्र्याक्सन भयो यो है, मिक्स फ्र्याक्सन भयो, प्रोपर फ्र्याक्सन हुन्छ, इम्प्रोपर फ्र्याक्सन हुन्छ, त्यो केही छैन। तर तिमीहरूले चाहिँ के बुझ्नु पऱ्यो, कन्फ्युजन नहुनु, फ्र्याक्सन र रेसनल नम्बरमा के डिफ्रेन्स छ, सिम्पल पाराले मैले बताएको, बुझ्यो? यहाँ माइनस लाग्दैन, त्यहाँ माइनस लाग्छ, यहाँ जिरो लाग्छ, यहाँ फ्र्याक्सनमा जिरो लाग्दैन, त्यति हो फरक।